अस्मद्गुरुभ्यो नमः। अस्मत्परमगुरुभ्यो नमः। अस्मत्सर्वगुरुभ्यो नमः। श्रीमते रामानुजाय नमः। श्रीलक्ष्मी सठारिनाथ यतिराट गोविन्द पादानुगं नित्यं ध्यातरस्य तत्त्वविमलं मोक्षप्रदं सौष्ठवं श्रीयोगी कमलार्य देशिकदया दीक्षादिशोभायुतं वन्दे श्री उपमन्यु गोत्रमनगं श्री वासुदेवं भजे। समादरणीय धर्मानुरागी मातापिता, दाजुभाइ, दिदीबहिनी समक्ष यो छोटो वक्तव्य राख्न चाहन्छु। विषय आज भौतिकवादी जगतले अध्यात्मवाद भन्ने वस्तु स्वतः विलय हुने स्थितिमा पुगिसकेको छ। किनकि हाम्रो हिन्दू सनातनी धर्म वैदिक संस्कृति पुनर्जन्म एवं सिद्धान्तमा आधारित छ। संसारमा जति पनि सुख दुःख, हानि लाभ, जीवन मरण, धनी गरिब, रोगी निरोगी, अल्पायु दीर्घायु, बुद्धिमान अल्पबुद्धि आदि आदि मानव समाजमा स्पष्ट देख्न पाइन्छ। यी सम्पूर्ण परिणाम पूर्वजन्ममा जानेर वा नजानेर गरेका कर्मको फल हो भनेर हाम्रा धर्मशास्त्रले बताएको छ। त्यति मात्र होइन, उदाहरणका लागि एकै मातापिताका गर्भबाट जम्लिया बालक जन्मिन्छन्। ती बालकलाई समान रूपले भरण पोषण गरिन्छ, सँगै विद्यालयमा पढाइन्छ। शिक्षा दीक्षा समान रूपले हुँदा पनि उनीहरूको स्वभाव आचरण भिन्न भिन्न हुन जान्छ। जस्तै कोही धनाढ्य, कोही गरिब, कोही रोगी, कोही निरोगी, कोही अङ्गहीन, कोही सुन्दर इत्यादि। यी दृश्यलाई निहालेर हेर्दा स्पष्ट हुन्छ कि अघि जन्म जन्मान्तरमा गरेका धर्म अधर्म आज मानव जीवनमा अदृश्य रूप हाम्रा दुःखका कारण बनेका छन्। मित्रहरू, 84 लाख योनि मध्ये मानव चैतन्य योनि हो। अरू अरू योनिमा केवल पूर्वजन्ममा गरेका पाप पुण्यको फल भोग्न मात्र अधिकार छ, तर मनुष्य योनिमा चाहिँ पूर्वजन्मका कर्म भोग गर्दै पुनर्जन्म सफल तुल्याउने यानि स्वर्गीय सुख अथवा सायुज्य मुक्ति प्राप्त गर्ने क्षमता हामीभित्र विद्यमान छ। यी सांसारिक वासनाले उस चैतन्य दिव्य गुणलाई ढाकिदिएको छ र हामी अन्धो जस्तो भएर संसारमा रुमल्लिएका छौँ। भक्तजनहरू, यी सांसारिक वासनाको दुष्चक्रबाट बाहिर निस्किएर आफ्नो कर्तव्य पालन, स्वधर्म आचरण प्रति प्रत्येक व्यक्तिले सावधान हुनुपर्दछ। मानव जीवनमा कहिलेकाहीँ यस्ता समय पनि आउँछ कि उसको बुद्धि निर्मल पवित्र हुन्छ। त्यस समयमा गरेका कर्म समाजमा हित हुने, पुण्य तथा कीर्ति बढाउने हुन्छन्। तर धेरैजसो समय हाम्रो काम, क्रोध, लोभ, मोह, माद, मात्सर्य, ईर्ष्या, दम्भ, अहंकार, राग, द्वेष इत्यादि दुर्गुणले गर्दा अत्याधिक समय पाप कर्ममै डुबेका हुन्छौँ। हाम्रा दिव्य चेतनालाई भौतिक दुर्गुणले छेकेको हुन्छ र स्वयं आफै राम्रो या नराम्रो कस्तो कर्म गर्दैछु भन्ने थाहा पाइँदैन। करोडौँ जन्मका पुण्य भाग्यले मानव रूपी चैतन्य जीवन प्राप्त गरेका छौँ। 84 लाख योनि मध्येबाट यस्तो उत्तम चैतन्यमय मानव जीवन प्रदान गर्नुहुने परम दयालु सर्वेश्वर भगवानलाई बिर्सिएका छौँ, जसले कीट पतङ्गा, स्थावर जङ्गम, पशुपन्छीको योनिदेखि मुक्त गराएर यस्तो उत्तम चेतनामय मानव जीवन प्रदान गर्नुहुने परमात्मालाई भुल्नु भनेको त आत्महत्या सरह हो। हुन त संसारमा जन्म लिएपछि मानिसले खानु लाउनुपर्छ, परिवार हुन्छन्, तिनको भरण पोषण गर्नुपर्छ। यसले गर्दा सदैव परमार्थ चिन्तन गर्ने अवसर मिल्दैन। तैपनि मित्रहरू, दिनमा 24 घण्टा समय हुन्छ। 24 घण्टा मध्ये 1 घण्टा समय चाहिँ सदादिन भगवानका आराधना, चिन्तन, मनन, अर्चन, वन्दनामा स्थिर राख्न सकियोस्। प्रत्येक मानिसलाई यही आवश्यक छ। जुन आचरणले आफ्नो यो लोक परलोक सफल बनाउन सकियोस्। आदरणीय भक्तजनहरू, हाम्रा हिन्दू सनातनी वैदिक पौराणिक धर्मशास्त्रहरूले प्रातः जागरणदेखि लिएर रात्रि शयन तक र जन्मदेखि लिएर मृत्युसम्मको क्रियाकलापलाई स्पष्ट रूपमा वर्णन गरेको छ। त्यसमा पनि नित्यकर्म मानव जातिलाई अनिवार्य रूपमा लिइन्छ। आफ्नो धर्म सम्हाल्न प्रत्येक व्यक्तिलाई आवश्यक पनि ठानिएको छ।
मानिस जन्मदै तीनवटा ऋण लिएर आएको हुन्छ, देवऋण, पितृऋण, मनुष्य ऋण। आफ्नो आचरणमा रहेर नित्यकर्म सम्हाल्दछ भने मनुष्य तिनै ऋणबाट मुक्त हुन्छ भनी गीतामा भगवानले व्याख्या गरेको छ। यत्कृत्वा निर्यमाप्नोति दैवात् पितृयाच्च मानुषात्। यसकारण नित्य कर्मलाई सम्हालौँ। हाम्रा हिन्दू सनातनी धर्मभित्र अनेकौं सम्प्रदाय छन्, तीमध्ये तपाईँ कुन सम्प्रदायमा हुनुहुन्छ? आफ्ना सम्प्रदायका दर्शन पद्धति अनुरूप मार्ग अवलम्बन गरौँ। हाम्रा पूर्वज ऋषि महर्षिदेखि लिएर आद्य शङ्कराचार्य, रामानुज स्वामीजी, माधवाचार्य, निम्बार्काचार्य स्वामीजी, गौडाचार्य, रामानन्द, चैतन्य महाप्रभु, कबीरदास, किराँत, महावीर, बुद्धिस्ट आदि सन्त महापुरुषहरूले आफ्नो परम्परा अनुसार मार्ग निर्देशन गरेका प्रमाणहरू प्रशस्त छन्। यी आफ्ना पूर्वजहरूले मानेर ल्याएका धर्म संस्कार पद्धति खोजेर पढ्नु बुझ्नुको सट्टा हाम्रो समाज दिग्भ्रमित भएर अन्यत्र हाम फालेका छन्। यसरी भ्रममा पर्नु हुने थिएन। बरु तपाईँका पूर्वज जुन सम्प्रदायमा हुनुहुन्थ्यो सोही सम्प्रदायमा रहँदा नै तपाईँको कल्याण हुन्थ्यो, किनकि तपाईँ पितृदेखि बहिर्मुख हुनु पर्दैन थियो। शास्त्रमा भनेको छ, स्वधर्म निधनम श्रेय परधर्म भयावह इत्यादि। पुर्खाका धर्ममा रहनु नै श्रेयस्कर मानिएको छ। मित्रहरू, अहिले हाम्रो समाज यस्तो दिग्भ्रमित भएको छ कि सही कर्तव्य वा गलतको प्रवाह नगरी जुन सजिलो छ, जहाँबाट भौतिक सुविधा प्राप्त गर्न सकिन्छ त्यही नै उत्तम धर्म मान्दछन्। तर त्यस्तो होइन। खाना लाउन, सांसारिक सुख सुविधा भन्ने वस्तु त महान ठग, धूर्त, चण्डाल व्यक्तिले पनि गर्दछ, तर त्यसैलाई धर्म हो भन्न मिल्दैन। हाम्रा वेदले भनेको छ, वेदोखिलो धर्म मूलम। ब्रह्माण्डमा धर्मको मूल यानि जरो नै वेद हो। संसारमा वैदिक धर्म समान अरू धर्म छैनन्। यदि तथाकथित अरू धर्म छन् भने वेददेखि बाहिरका छन्। त्यस्ता तथाकथित धर्मको आश्रय लिएर आफ्नो अमूल्य जीवन नगुमाउनु नै श्रेय छ। हुन त अहिले अनेकन धर्म प्रचारक गुरुहरू छन्। ती गुरुहरूले सर्वसाधारण अनभिज्ञ जनतालाई भ्रममा पारेर मैले धारण गरेको सर्वोत्तम धर्म हो, वैदिक धर्म पनि यही हो, यो धर्म अँगाल्नुहोस्, थोरै परिश्रमबाट नै तपाईँको कल्याण हुन्छ वा मुक्ति मिल्दछ। यी हिन्दू सनातनी वा बुद्धिस्ट, किराँत, जैन, सिख यी कुनै धर्म होइनन्, यी एउटा छल मात्रै हुन् भन्ने गुरुहरू प्रशस्त पाइन्छन्। त्यस्ता झुट्टा प्रचारकले छरेका भ्रमजालमा नपरौँ। हामी जुन वंशमा जन्मियौँ, जुन संस्कारमा हुर्कियौँ, त्यही संस्कार नै ठिक छ। आफ्नो संस्कार अनुरूप कर्म सके गरौँ, नसके जस्तो छ त्यस्तै चल्दै जान्छ। पुर्खाको धर्मबाट विचलित भयौँ भने मानिसलाई कुलङ्गारको दोष लाग्दछ। कुलङ्गारको दोषले आफ्ना वंशका पितृदेखि लिएर स्वयं आफू समेत घोर नरकमा पर्नु पर्दछ भनेर शास्त्रमा उल्लेख गरेको छ। आदरणीय महानुभावहरू, यदि तपाईहरू सांसारिक विषय वासनादेखि विरक्ति हुनुभयो, तपाईको मनमा वैराग्यको उदय भयो भने सात्विक वेदान्त गुरुसँग परामर्श गरेर मात्र कुनै धर्मको अवलम्बन गर्नुहोस्। वेदान्त गुरुले देखाएको मार्ग सम्हालेर जानुभयो भने यो लोक परलोक दुवैमा हित हुनेछ, अथवा तपाईँ स्वयं पनि बुझ्न सक्नुहुन्छ। वैदिक धर्मले ओमकारलाई सर्वोपरि मान्यता दिन्छ। गीता, भागवत, उपनिषद आदि ग्रन्थलाई मान्दछ। जुन धर्मले ओमकारलाई मान्दैन, वेद, पुराण, गीता, उपनिषद आदि सनातनी दर्शन शास्त्रलाई मान्दैन, त्यो सहित वैदिक धर्म नहुन पनि सक्छ। याद गर्नुहोस्। सावधान, मैले पहिल्यै बताइसकेँ, यही वैदिक धर्मसम्मत अनुष्ठानद्वारा हाम्रा पूर्वज ऋषि महर्षि परमपद प्राप्त गरे। यिनै हिन्दू सनातनी कर्म पद्धतिलाई सम्हालौँ। वैदिक कर्म नै भगवानको सेवा हो। गीतामा भगवानले भन्नुभएको छ, स्वकर्मणा त्वमाभ्यर्च्य सिद्धिं विन्दन्ति मानवः। यसकारण वेद पुराण आदि सम्मत संस्कारहरूको पालना गरौँ, तदनुरूप कर्म गरौँ। यसैबाट यो जीवको कल्याण हुनेछ। हाम्रा यी 10 इन्द्रिय छन्, यिनीहरूलाई वशमा राख्न अति कठिन छ।
तापनि बिस्तारै बिस्तारै यी नियन्त्रणमा आउँछन्। इन्द्रियलाई नियन्त्रणमा लिने पहिलो साधन भनेको भगवानप्रति आस्था जगाउनु हो। आस्था जगाउनु पर्दछ। तत्पश्चात भक्तियुक्त स्नान, ध्यान, जप, सन्ध्या वन्दन, इष्टदेव पूजन, अतिथि सेवा, व्रत, पर्व, अनुष्ठान, सत्सङ्ग, कीर्तन, भजन आदि निरन्तर गर्दै जानुपर्दछ। यसले आफ्नो आत्मशुद्धि हुँदै जान्छ अनि आफ्ना जड भावना, अहमता, दुर्भावना, दम्भ, अभिमान नष्ट हुँदै जान्छन्। तत्पश्चात उसको मन निरन्तर परमात्मा चिन्तनमा संलग्न हुँदै जान्छ। आफ्ना अन्तरात्मामा दिव्य गुणको उदय हुन्छ अनि कर्तव्यको बोध हुन थाल्दछ। साथसाथै दिव्य गुणका प्रभावले बिस्तारै बिस्तारै जीवनमुक्त पनि हुन सकिन्छ। आदरणीय मित्रहरू, वसुधैव कुटुम्बकम भन्ने शब्दलाई सार्थक बनाउँ। हिन्दू शास्त्र वेदले भन्छ सङ्गच्छध्वं समान हृदय निभ, अर्थात् सँगै हिँड प्रेमपूर्वक बाँच भन्छ। र दोस्रा ठाउँमा फेरि भनेको छ कि मनोर्भव, अर्थात् मानिस बन्न सिक भन्दछ। मानव योनिमा जन्मदैमा वा सुट बुट अलङ्कार पहिरिँदैमा मानव हुँदैन। मानव हुन त दिव्य ज्ञानको आर्जन गर्नुपर्दछ। समाज वा राष्ट्रमा हित हुने कार्य गर्नुपर्दछ। परोपकारी हुनुपर्दछ। कुनै विषयमा आसक्ति हुनु हुँदैन। मन वचन कर्मले कसैको अनादर गर्नु हुँदैन। ईश्वरप्रति आस्था टुट्न दिनु हुँदैन। यस्ता अनेकौं कर्म गर्न सक्यौँ भने मात्र सामान्य मानव बन्न सकिन्छ। ईश्वरले रचेको चन्द्र सूर्य समान वैदिक सनातनी हिन्दू धर्म सारा मानव जातिका लागि हितकारी छ, कल्याणकारी छ। आउनुहोस् विश्वका सम्पूर्ण महानुभावहरू, विश्व शान्ति हेतु पूर्ण वैज्ञानिक तथा वैदिक सनातनी धर्म अपनाउँ र यस विश्वलाई हत्या, आतङ्क, महामारीदेखि मुक्त गराउँ। हाम्रो एकताले पृथ्वीलाई स्वर्ग बनाइदिन्छ भन्दै म गङ्गाराम रिजालबाट दुई शब्द यहीँ समाप्त गरेँ। स्वागत छ सम्पूर्ण महानुभावहरूलाई हिन्दू धर्ममा। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामया, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। हरि ओम शान्ति, हरि ओम शान्ति, हरि ओम शान्ति।